नमस्कार साथीहरु, आज हामी कुरा गर्नेछौँ भारतले गोर्खा सैनिक भर्ती बन्द गर्दा भारतीय सेनामा परेको प्रभाव र नयाँ भर्ती प्रक्रिया के छ यो सम्बन्धमा पछिल्लो अपडेट ल्याएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। गोर्खा सैनिकहरूको साहस, अनुशासन र खुकुरीको विश्वव्यापी ख्याति छ, तर यो भर्तीले भारतीय सेनालाई कसरी प्रभावित गर्यो र हालको अवस्था के छ, आउनुहोस् यो विषयमा रोचक जानकारी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। गोर्खा भर्तीको प्रक्रिया सन् 1814 देखि 16 को नेपाल अङ्ग्रेजी युद्धबाट सुरु हुन्छ। नेपालीका गोर्खाली सैनिकहरूको वीरताले प्रभावित भएर ब्रिटिस इस्ट इन्डिया कम्पनीले उनीहरूलाई आफ्नो सेनामा भर्ती गर्न थालेको थियो। सन् 1947मा भारत एउटा स्वतन्त्र राष्ट्र भएपछि नेपाल, भारत, बेलायत गरेर तीनवटा देश मिलेर चाहिँ त्रिपक्षीय सम्झौता अनुसार चाहिँ 6 गोर्खा रेजिमेन्ट भारतीय सेनामा सामेल भएका थिए। पछि सातौं गोर्खा राइफल्स पनि थपियो यसमा। यी रेजिमेन्टहरूमा मुख्य रूपमा नेपाली गोर्खाहरू भर्ती हुन्छन् र उनीहरूले भारतीय सेनाको युद्ध, रणनीति र सैन्य शक्तिलाई नयाँ उचाइमा पुर्याएका छन्। यो भर्ती प्रक्रिया दशकौंदेखि निरन्तर छ र हालका वर्षहरूमा केही विवादले नयाँ मोड ल्याएको छ। भारतीय सेनामा गोर्खा भर्तीको सकारात्मक असर। गोर्खा सैनिकहरूको भर्तीले भारतीय सेनालाई विश्वस्तरीय बनाउन ठूलो योगदान गरेको छ। पहिलो, उनीहरूको अदम्य साहस र युद्ध कौशलले सेनाको मनोबल सधैँ उच्च राखेको छ। सन् 1962 को भारत चीन युद्ध, 1965 र 1971 को भारत पाकिस्तान युद्ध र 1979 को कारगिल युद्धमा गोर्खा रेजिमेन्टको भूमिका अस्मरणीय रहेको छ। उनीहरूको नारा नै रहेको थियो जय महाकाली आयो गोर्खाली भन्ने, धेरैले सुन्नुभएको पनि हुनुहुन्छ होला। र खुकुरीहरूले चाहिँ शत्रुको मनोबल तोड्ने गर्छ। त्यस्तै गोर्खाहरूको अनुशासन र कठिन परिस्थितिमा लड्ने क्षमताले सेनालाई हिमाल, जङ्गल र मरुभूमिमा समेत प्रभावकारी बनाएको छ। त्यसो हाल भारतीय सेनामा 39 गोर्खा बटालियन छन्, जहाँ करिब 30,000 नेपाली गोर्खा सैनिकहरू चाहिँ कार्यरत रहेका छन्। सन् 2025मा चाहिँ वाराणसीको चाहिँ 39 गोर्खा ट्रेनिङ सेन्टरबाट 197 अग्निवीर सैनिक थपिएका छन्, जसले सेनाको जनशक्तिलाई थप बलियो बनाएको छ। गोर्खाहरूको यो योगदानले भारतीय सेनालाई क्षेत्रीय र विश्वस्तरमा चाहिँ शक्तिशाली बनाएको छ। तर गोर्खा भर्तीले केही चुनौती र विवाद पनि ल्याएको छ, जुन सन् 2022मा भारतले अग्निपथ योजना जुन लागू गरेपछि भर्ती प्रक्रिया चाहिँ एकदमै जटिल बनेको छ, बन्यो पनि। यो योजनाले चाहिँ सैनिक सेवालाई चाहिँ 4 वर्षको छोटो अवधिमा सीमित गर्यो। भनेपछि 4 वर्षमै तपाईँले सेवा मात्रै गर्न मिल्ने, त्यसपछिका पेन्सन जस्ता चाहिँ दीर्घकालीन सुविधा हट्यो। यसमा नेपालले योजना त्रिपक्षीय सम्झौता विपरीत रहेको भन्दै आपत्ति जनाएको छ। एकदमै राम्रो पनि हो, आपत्ति जनाउनुपर्छ। सन् 2022 र 2023मा नेपालले भर्ती प्रक्रिया पूर्ण रूपमा रोकेको छ, जुन 7.5 दशकमा पहिलो घटना पनि हो यो। यसले भारतीय सेनामा गोर्खा रेजिमेन्टको जनशक्ति अभावको जोखिम बढाएको पनि छ। साथै नेपाली गोर्खाहरूले चाहिँ नागरिकता, पेन्सन र सामाजिक सुरक्षा सम्बन्धी मुद्दाले पनि तनाव सिर्जना गर्यो। नेपालले अग्निपथ योजनाले नेपाली युवाहरूको दीर्घकालीन रोजगारी र सामाजिक सुरक्षामा असर गर्ने चिन्ता व्यक्त गरेको छ नेपालले। अर्कोतर्फ छोटो अवधिको सैन्य प्रशिक्षणपछि फर्किने युवाहरूले नेपालमा सामाजिक र सुरक्षा चुनौतीहरू चाहिँ निम्ताउन सक्ने आशंका पनि बढेको छ। र हालको अवस्था के छ त? सन् 2025मा आइपुग्दा कूटनीतिक छलफलपछि गोर्खा भर्ती आंशिक रूपमा सुचारू भएको छ। सन् 2024को अन्त्यतिर 2025मा वाराणसीको गोर्खा ट्रेनिङ सेन्टरबाट केही नेपाली अग्निवीर सैनिक भर्ती भएका छन्, तर यो भर्ती अग्निपथ योजना अन्तर्गत नै छ। भनेपछि यो अग्निपथ अन्तर्गत नै भएको हुनाले चाहिँ यो नेपाल सरकारले यसलाई चाहिँ खास रूपमा चाहिँ मान्यता दिएको छैन र नेपालले यसलाई पूर्ण रूपमा स्वीकार गरेको छैन। यसलाई किन स्वीकार गर्ने? नेपालले जुन आफ्नो अडिगमा रहेको छ त्यो नै हुनुपर्छ। नेपालीहरूले चाहिँ लामो समयहरूको लागि चाहिँ भर्ती प्रक्रियामा चाहिँ सामेल हुनुपर्छ भन्ने चाहिँ नेपाल सरकारको धारणा छ। नेपाल सरकारले त्रिपक्षीय सम्झौता अनुसार नै दीर्घकालीन सेवा र सुविधा सुनिश्चित गर्न भारतसँग छलफल जारी राखेको छ। हालको अवस्थामा भर्ती सुचारू भए पनि पुरानो स्वरूपमा चाहिँ फर्किन अझै केही समय लाग्न सक्ने सम्भावना छ र यो अग्निपथ अनुसार चाहिँ भर्ती गरे तापनि तर नेपालले यसमा चाहिँ पूर्ण रूपमा साथ दिएको छैन र यो चाहिँ त्रिपक्षीय सम्झौताको चाहिँ उल्लङ्घन गरेको छ भारतले। र यो पुरानो रूपमा चाहिँ अब सुचारू हुनको लागि चाहिँ पुरानो अवस्थामा सुचारू हुनको लागि चाहिँ केही समय लाग्ने सम्भावना छ। समग्रमा गोर्खा भर्तीले चाहिँ भारतीय सेनालाई विश्वस्तरीय बनाएको छ, तर अग्निपथ योजना र कूटनीतिक विवादले चुनौती थपेका छन्। साहस समर्पणले भारतको गौरव बढाएको छ र यो सम्बन्धलाई कायम राख्न नेपाल भारत सहकार्य चाहिँ जरुरी रहेको छ। साथीहरू, यही नै जानकारी थियो। पछिल्लो जानकारी अनुसार चाहिँ अब भारतीय सेनामा अझै पनि पूर्ण रूपमा पहिलेकै अनुसार चाहिँ कुनै पनि भर्ना प्रक्रिया सुरु भएको छैन। भिडियो यति नै। भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोड्नुहोला। धन्यवाद, नमस्कार।